नमस्ते सबैलाई, इङ्ग्लिस विथ सञ्जीव सरको यो विशेष प्रस्तुतिमा स्वागत छ। म हुँ सञ्जीव कुमार सिंगल, नेपालगञ्जको महेन्द्र माध्यमिक विद्यालयबाट अङ्ग्रेजी शिक्षक तथा प्रशिक्षक। आजको यो विश्लेषण अलि फरक र एकदमै रोचक छ। हामी स्वास्थ्य प्रविधि र भाषा सिकाइलाई एकै ठाउँमा जोड्दैछौँ। स्मार्ट फिटनेस ट्र्याकरहरूको चर्चा गर्दै अङ्ग्रेजी सिक्ने, जीवन बुझ्ने र अझ राम्रो नेतृत्व गर्ने हाम्रो लक्ष्य हो। त्यसो भए सिधै विषयवस्तुमा प्रवेश गरौँ।
आजको यो प्रस्तुतिमा हामी मुख्य रूपमा छवटा कुराहरू समेट्नेछौँ। स्मार्ट फिटनेस ट्र्याकरहरूको परिचयदेखि लिएर मुख्य स्वास्थ्य मेट्रिक्स, निद्रा र रिकभरी अनि यी डिभाइसका फाइदा र सीमितताहरू हेर्नेछौँ। अन्त्यमा संवादात्मक अङ्ग्रेजी अभ्यास र केही महत्त्वपूर्ण स्वास्थ्य शब्दावलीहरू पनि सिक्नेछौँ।
त्यसो भए ढिला नगरी पहिलो खण्डबाट सुरु गरौँ, स्मार्ट फिटनेस ट्र्याकरहरू।
अहिले बजारमा तहल्का मचाइरहेका दुई प्रमुख डिभाइसहरू हुन् वुप र फिटबिट। यी दुईबीच एकदमै रोचक भिन्नता छ। सुन्न अचम्म लाग्न सक्छ, तर वुपमा कुनै स्क्रिनै हुँदैन। हो, यो विशेष गरी खेलाडीहरूको रिकभरी र शारीरिक तनाव मापन गर्नमै पुरै केन्द्रित छ र यसले सदस्यता अर्थात् सब्सक्रिप्सन मोडेलमा काम गर्छ। अर्कोतर्फ फिटबिटले चाहिँ दैनिक गतिविधि र पाइला गन्ने मात्र होइन, एउटा आकर्षक स्मार्ट वाचको रूपमा पनि काम गर्छ। दुवैका आफ्नै विशिष्ट खुबीहरू छन्। अब अगाडि बढौँ दोस्रो खण्डतर्फ, जहाँ हामी केही मुख्य स्वास्थ्य मेट्रिक्स अर्थात् मापदण्डहरू बुझ्ने प्रयास गर्नेछौँ। यी डिभाइसहरूले कसरी काम गर्छन् भनेर जान्नका लागि तिनीहरूले लिने डेटा बुझ्न जरुरी छ। सबैभन्दा आधारभूत मेट्रिक हो मुटुको धड्कन अर्थात् हार्ट रेट। सरल भाषामा भन्नुपर्दा एक मिनेटमा मुटु कति पटक धड्किन्छ भन्ने कुरा नै हार्ट रेट हो। व्यायाम गर्दा वा कुनै गाह्रो काम गर्दा हाम्रो शरीरले कति बल प्रयोग गरिरहेको छ भनेर मापन गर्न यो तथ्याङ्कले ठ्याक्कै बताउँछ। अब अलि एडभान्स कुरा गरौँ, हार्ट रेट भेरिएबिलिटी वा छोटकरीमा एचआरभी। के हामीलाई थाहा छ, हाम्रो मुटुको धड्कन बीचको समय सधैँ एकनास हुँदैन? हो, त्यही समयको सूक्ष्म भिन्नतालाई यसले नाप्छ। यदि एचआरभी उच्च छ भने त्यो एकदमै राम्रो सङ्केत हो। यसको मतलब शरीरले राम्रोसँग आराम पाएको छ र नयाँ चुनौती सामना गर्न पूर्ण रूपमा तयार छ। विशेष गरी वुपले त यसलाई शारीरिक रिकभरीको मुख्य जादुई सूचक नै मान्छ। त्यस्तै अर्को महत्त्वपूर्ण तथ्याङ्क हो रेस्टिङ हार्ट रेट। जब शरीर पूर्ण रूपमा आराम गरिरहेको हुन्छ, जस्तै हामी मस्त निदाएको बेला, त्यति बेलाको मुटुको धड्कनलाई यसले जनाउँछ। एउटा गजबको कुरा के हो भने सामान्यतया रेस्टिङ हार्ट रेट जति कम भयो, हाम्रो मुटु र रक्तनलीहरू त्यति नै स्वस्थ र बलियो छन् भन्ने बुझिन्छ।
यी बाहेक अर्को मेट्रिक छ रेस्पिरेटरी रेट, अर्थात् प्रति मिनेट हामीले फेर्ने सासको दर। रातिको समयमा हाम्रो समग्र स्वास्थ्य अवस्था कस्तो छ भनेर छर्लङ्ग पार्न दुवै डिभाइसहरूले यो डेटा निरन्तर सङ्कलन गर्छन्। यसले हाम्रो श्वास प्रश्वास प्रणालीको अवस्थाबारे निकै महत्त्वपूर्ण जानकारी दिन्छ।
अब प्रवेश गरौँ तेस्रो खण्डमा, निद्रा ट्र्याकिङ र रिकभरी।
राम्रो स्वास्थ्यको लागि निद्रा कति महत्त्वपूर्ण छ, त्यो त हामी सबैलाई थाहै छ। हाम्रा यी स्मार्ट ट्र्याकरहरूले निद्रालाई गहिरो निद्रा, हल्का निद्रा र आरइएम निद्रा जस्ता विभिन्न चरणहरूमा टुक्र्याएर हेर्छन्। यसले हरेक रात हाम्रो शरीरले साँच्चीकै कति मात्रामा पुनर्ताजगीकरण गर्ने आराम पाइरहेको छ भन्ने कुराको ठ्याक्कै हिसाब राख्छन्। साँच्चै भन्नुपर्दा आजभोलि त बिहान उठ्ने बित्तिकै आफूलाई कस्तो महसुस भइरहेको छ भन्दा पनि घडीले चाहिँ के भन्छ भनेर हेर्ने बानी नै परिसक्यो, होइन र?
एउटा भनाइ नै छ नि, राम्रो निद्राबाट रिकभरी सुरु हुन्छ। यो 100% सही कुरा हो। पर्याप्त र गुणस्तरीय निद्राले हाम्रो स्मरणशक्ति बढाउँछ, मुड फ्रेस बनाउँछ र समग्र शारीरिक क्षमतामा अचम्मको सुधार ल्याउँछ। त्यसैले त यी दुवै उपकरणहरूले निद्रालाई यति धेरै महत्त्व दिएका हुन्।
अब पालो चौथो खण्डको, यी डिभाइसहरूका फाइदा र सीमितताहरू।
कुनै पनि डिभाइस आफैमा सर्वगुण सम्पन्न त हुँदैन नि, होइन? यदि कोही प्रोफेसनल खेलाडी हुन् वा जसलाई आफ्नो शरीरको गहिरो रिकभरी डेटा र उन्नत एचआरभी रिपोर्टहरू चाहिन्छ, उनीहरूको लागि वुप एकदमै उत्कृष्ट विकल्प हो। तर यदि कोही विद्यार्थी, शिक्षक वा भर्खरै फिटनेस यात्रा सुरु गर्दै हुनुहुन्छ र किफायती मूल्यमा दैनिक गतिविधि ट्र्याक गर्ने स्मार्ट वाच खोज्दै हुनुहुन्छ भने उहाँहरूको लागि फिटबिट बढी व्यावहारिक र उपयुक्त देखिन्छ।
अब आउँछ हाम्रो सबैभन्दा विशेष र पाँचौं खण्ड, संवादात्मक अङ्ग्रेजी अभ्यास। हामीले प्रविधिका कुरा त गर्यौं, अब यसलाई अङ्ग्रेजी सिकाइसँग जोडौं। यहाँ एउटा वाक्य छ, "I prefer Whoop because it provides detailed recovery data."
अर्थात् म वुप रोचाउँछु किनभने यसले विस्तृत रिकभरी डेटा प्रदान गर्दछ। कुनै पनि कुरालाई किन प्राथमिकता दिइन्छ भनेर स्पष्ट कारणसहित बोल्न यो वाक्य संरचना एकदमै उपयोगी छ। यसलाई सँगसँगै ठूलो स्वरले पढेर अभ्यास गरौँ त।
त्यस्तै यो अर्को वाक्य हेरौँ। Fitbit is more suitable for everyday health tracking. दैनिक प्रयोगका दुई फरक वस्तुहरू बीच तुलना गर्दा र कुन बढी उपयुक्त छ भनेर बताउँदा प्रयोग हुने यो एउटा एकदमै राम्रो वाक्यांश हो। यस्ता वाक्यहरूले हाम्रो दैनिक संवादलाई धेरै नै प्राकृतिक र सहज बनाउँछन्।
अनि यो तेस्रो वाक्य, In my opinion, sleep tracking is very important. आफ्नो व्यक्तिगत विचार राख्ने तरिका सिक्नु भाषा सिकाइको एकदमै महत्त्वपूर्ण हिस्सा हो। इन my opinion भनेर सुरु गर्दा कुराकानीमा आफ्नो विचार स्पष्टसँग राख्न सकिन्छ। यस्ता वाक्यहरूको नियमित अभ्यासले अङ्ग्रेजी बोल्दा हाम्रो आत्मविश्वास ह्वात्तै बढाउँछ।
र अन्त्यमा हाम्रो छैटौं खण्ड, स्वास्थ्य सुझाव र शब्दावली।
आजको यो प्रस्तुतिमा हामीले चर्चा गरेका 10वटा मुख्य अङ्ग्रेजी शब्दहरू यहाँ दिएका छन्। रिकभरी, वेलनेस, ट्र्याकर, मोनिटरिङ जस्ता शब्दहरूलाई एकछिन ध्यान दिएर हेरौँ। यसरी वास्तविक जीवनका सान्दर्भिक विषयहरूसँग जोडेर भाषा सिक्दा त्यो झन धेरै अर्थपूर्ण हुन्छ र पछि सम्झन पनि धेरै सजिलो हुन्छ। भाषा सँगसँगै जीवनशैली पनि उत्तिकै महत्त्वपूर्ण छ नि। हामीले कहिले बिर्सन नहुने कुरा के हो भने प्रविधिले हाम्रो स्वास्थ्यलाई सहयोग गर्ने मात्र हो। दिनौँ ट्र्याकर लगाउँदैमा मात्र कोही स्वस्थ हुँदैन। नियमित व्यायाम गर्ने, पौष्टिक आहार खाने, प्रशस्त पानी पिउने, 7-9 घण्टा सुत्ने र आवश्यक पर्दा डाक्टरको सल्लाह लिने जस्ता आधारभूत कुराहरूलाई कुनै पनि स्मार्ट घडीले विस्थापन गर्न सक्दैन।
अन्त्यमा एउटा गहिरो प्रश्न छाडेर म यो प्रस्तुतिलाई बिट मार्न चाहन्छु। के प्रयोगकर्ताले केवल ट्र्याकर लगाइरहेका छन् वा यसले दिने जानकारी अनुसार आफ्नो जीवनशैली पनि परिवर्तन गरिरहेका छन्? सङ्कलन गरिएको डेटा त्यति बेला मात्र उपयोगी हुन्छ जब यसले हामीलाई स्वस्थ छनौटहरू गर्न साँच्चीकै प्रेरित गर्छ। जानकारी पाउनु मात्रै ठूलो कुरा होइन, त्यसलाई व्यवहारमा उतार्नु नै मुख्य कुरा हो। सधैँ स्वस्थ रहौँ, सक्रिय रहौँ र नयाँ कुरा सिक्न सधैँ उत्सुक रहौँ। इङ्ग्लिस विथ सञ्जीव सरको यो विश्लेषण यहाँहरूलाई पक्कै पनि उपयोगी लाग्यो होला। धन्यवाद।